आज 25औं दिनको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु।
दर्शकबिन, आज जुन अनुको घर बनाउँदै गर्दाखेरि चाहिँ नेपाल टारमा यस्तो ठुलो पानी पर्यो कि, यस्तो ठुलो पानी पर्यो कि हिजो हामीले ढलान मात्र गरेको थियौँ बाजे बोजूको घर। ढलान सक्नु बित्तिकै यत्रो ठुलो पानी पर्यो। म अहिले जुरुक्कै ओछ्यानबाट उठ्नु बित्तिकै चाहिँ आएको छु।
हेर्न आएको यतिखेर हामीले बिजोक 3 बच्चाको घर तपाईले मेरो पछाडि देखिरहनु भएको छ, कस्तो भइसकेको छ आज 25औं दिनमा यो तपाईहरुलाई देखाइरहेका छौँ।
कस्तो अवस्था भयो।
गए राति निकै ठुलो पानी परेको अवस्था छ। पानी पर्दाखेरि हामीले भर्खरै मात्र थालेको त्यो बिजोक 3 बच्चा अनु, आयुष र युनिसाको बाजे बोजूको घर पनि हामीले ढलान गरेका थियौँ। हाम्रो देवेन्द्र सर पनि अगाडि नै आइसक्नु भएको छ।
उहाँ पनि पानी परेर हेर्नुहोस् यस्तो अवस्थामा यता र उता गर्दै चाहिँ हिँडिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ भने हामीले हिजो टिनले चाहिँ छोपेको थियौँ होइन, पानी पर्यो, यस्तो ठुलो पानी पर्यो। अब अहिले कस्तो छ अवस्था
गए राति मात्र 8 बजे 9 बजेसम्म हामीले ढलान गरेर गएका थियौँ र करिब 11 बजेदेखि पानी परेको थियो र हामीलाई रातभरि चिन्ता यही लागेको थियो कि कतै यो पानीले बिग्रेन त्यो ढलान गरेको ठाउँ भनेर हामी एका बिहानै तपाईँहरूलाई देखाइरहेछौँ। हाम्रो विक्रम सरले मुख नधोइकन हामी यस ठाउँमा आइपुगेका छौँ र
त्यो हामी तपाईँलाई देखाउँछौँ। र 25औं दिनपछि घर त बनिँदैछ, तर पानीको मुसलधार चाहिँ यहाँनिर बज्रिएको छ।
के भयो होला
हेर्नुहोस्, प्रत्यक्ष हामी देखाउनेछौँ तपाईँहरूलाई।
दर्शकबिन, आज 25औं तपाईँहरूलाई रिपोर्टिङ देखाइरहेको छौँ। यो रिपोर्टिङ अब धेरैजनालाई लाग्ला किन चाहिँ डेली डेली रिपोर्ट गर्छ भनेर, तर यो त्यस्तो धेरैजनालाई कमेन्ट पनि गर्नुभएको छ दर्शकबिन। यो भिडियो उहाँहरूको लागि हो जसले आफ्नो पेट काटेर आफ्नो पसिना चुहाएर कमाएको पैसा अलिकति 3जना बिजोग बच्चाहरूको आर्थिक अवस्था अलिक माथि होस्, उनीहरूले राम्रो शिक्षा दीक्षा पाओस् र राम्रो खाओस् भन्ने हेतुले उहाँहरूले जुन सहयोग गर्नुभएको छ उहाँ सहयोगीहरूको लागि हो, जसले आफ्नो पैसा चाहिँ कतै दुरुपयोग नहोस्, आफ्नो सहयोग चाहिँ कतै दुरुपयोग नहोस् भनेर उहाँहरूको चिन्तालाई चिन्तामुक्त बनाउनको लागि हामीले डेली बाई डेली भिडियोहरू अपडेट गर्दैछौँ र आज यो 25औं दिनको अपडेट तपाईँहरू माझ राखेको छौँ। र जतिजनाले हामीलाई विश्वास गरेर यो बच्चाहरूको जिन्दगी भविष्य कतै बदलिन्छ कि भनेर हामीलाई विश्वास गरेर सहयोग पठाउनु भएको छ, हामीले उक्त सहयोग सदुपयोग गरेका छौँ, कतै दुरुपयोग भएको छैन। तपाईँहरूको एक एक पाई हिसाबहरू हामीले तपाईँहरू माझ राखेका छौँ। दिएको लिएको सम्पूर्ण खर्चहरू तपाईँहरू माझ राखिरहेका छौँ। एकपटक तपाईँले विगतको भिडियोहरू पनि हेर्नुहोला, हामीलाई कहाँदेखि आयो, कसले पठायो, कसरी पठायो, हामीले एकपटक होइन दुईपटक होइन दर्जनौँ पटक तपाईँहरूको नाम लिए पनि कमै हुन्छ होला र हामीले लिएका पनि छौँ। सकेसम्म हजुरहरूले पठाएको रकमहरू खुलाएरै बोलेका पनि छौँ। र हाम्रा जो धेरैजना दर्शकहरू हुनुहुन्छ, जो सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिजनाले नाम नखुलाउनु भनेर पनि भन्नुभएको छ। उहाँहरूलाई हामी हृदयबाट नै पर्सनली रूपमा थ्याङ्कफुल छौँ, उहाँहरूप्रति हामी आभारी छौँ। उहाँहरूले गर्दा पनि आज योसम्म पुगेको छ। र अब नाम दिनेहरूको लागि त त्यसै पनि उहाँहरू त भगवानै हुन्, उहाँहरूले गर्दा नै आज 3जना बच्चाहरूको जिन्दगी मात्र होइन, अनुको, बाजे बोजूको, काका काकीको पनि निकै नै परिवर्तन भइरहेको छ। हामीले यहाँनिर नैतिक शिक्षा, व्यावहारिक शिक्षा पनि सिकाएर जानेछौँ र यी नानीहरूलाई मेहनत गर्न पनि सिकाउनेछौँ। भिडियोमा तपाईँहरूलाई सम्पूर्ण कुरा देखाउनेछौँ। हामीले बाटो क्रसदेखि लिएर धेरै शिक्षाहरू सिकाइरहेका छौँ। यो सँगसँगै उनीहरूको व्यवहार परिवर्तन भएको कुराहरू पनि देखाइरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेछ? हुन त धेरैलाई बोर पनि लागेको होला, तर हामीले जुन गरिरहेको कार्य यो तपाईँहरूको then हो, तपाईँहरूको कारणै आज हामीले यहाँसम्म गर्न सकिरहेका छौँ। तसर्थ तपाईँहरू नै सबैभन्दा धन्यवाद, धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई हामी हाम्रो तर्फ, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भिडियोलाई हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। एउटा यदि मान्छे एकता भयो भने धेरै अगाडिसम्म बढ्न सकिँदो रहेछ भन्ने यो ज्वलन्त उदाहरण हो। विशेष गरेर म अर्को केही थप्न चाहन्छु। विशेष गरेर यहाँ काकाहरू छन्, कान्छा काका र साइला काका, साइला काका र कान्छा काका, उनीहरूको गरिबीले उनीहरू मेहनत परिश्रम त गर्छन्, तर गरिबीको चपेटाले गर्दा उनीहरू माथि उठ्न सकेको छैन। यदि यो भिडियो कसैले मेन पावर व्यवसायीहरूले हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले दया देखाउनु भयो भने ती भाइहरू विदेश गएर केही कमाउन सक्नेछन् र तपाईँहरूको ऋण तिर्नेछन् भन्ने लागेको छ। किनभने तपाईँहरूले यदि यो भिडियो हेरेर उहाँहरूलाई स्पोन्सर गर्नुभयो भने उहाँहरूको अहिले नागरिकता त छ तर पासपोर्ट छैन, पासपोर्ट नभइसकेपछि विदेश जाने कुरो होइन। म चाहिँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेन पावर व्यवसायीले उहाँहरूको पासपोर्ट बनाइदिनु होला र उहाँहरूलाई विदेश पठाइदिनु होला। उनीहरूले केही न केही गर्छन् भन्ने हामीलाई चाहिँ लागेको छ। तपाईँहरू पनि भिडियो हेर्नुहोला। साइला र कान्छाको निकै यहाँनिर हामीले देखाइरहेको छौँ र चुनौतीको विषय यो रुख छ, सम्बन्धित निकायले ध्यान दियोस् भन्दै यो भिडियो अब तपाईँहरूलाई सुरुबाट देखाउनेछौँ। हामी यहाँ आएको कसरी गर्दैछौँ भनेर 25औं दिनको अपडेट अबको पालो तपाईँले हेर्नु होला।
भिडियोलाई हेर्दै गर्नुहोला र यहाँ कति खोला चाहिँ आयो भन्ने विषयमा पनि हामी जानकारी गराउनेछौँ।
आज
म जुरुक्कै उठ्नु बित्तिकै चाहिँ आएको छु। हेर्नुहोस्, फ्रेस पनि छैन, मुख पनि धोएको छैन होइन। एकछिनपछि मुख धुम्ला, केही छैन। के हो भाइ? नमस्कार।
नमस्ते।
के गर्नुभएको? पानी कतिको ठुलो पर्यो यहाँनिर?
बाढी आयो।
बाढी आयो राति?
कति ठुलो बाढी आयो?
ओहो
हेर्नुभयो राति उठेर?
ठुलै आयो र।
यहाँ माथि घर कस्तो बनायो त?
हिजोको ढलानमा चाहिँ उयो छोप्यो कि छोपेन? छोपेको छ। ए चिन्ताले ए धन्न धन्न है।
ठिक छ,
यो के पानी हो कि पिसाब हो?
पानी हो यो, माथि काठको झरेको क्या,
पानी हो। ए काठको,
काठको होइन जस्ता
ए जस्ताको, ए यो माथि माथिको टिन हो, टिनको पानी।
जस्ताको।
ए कोही बुवा कहाँ जानुभयो?
यहाँ
यो हटाउनु लाउनु पर्यो सबै।
नानीहरू
ल अलिअलि त कस्तो भएछ
काँचोमा जस्ता बस्छ।
हो, त्यो त जाम भएको थिएन होइन।
खोइ कता जानुभयो बुवा?
पानी चाहिँ
यत्रो ठुलो पानी पर्यो कि
बाढी आयो।
सायद आज नेपालभरि नै राति नेपाल अधिराज्यभरि नै पानी पर्यो जस्तो लाग्यो है।
यो जस्तो यहीँबाट दिनुपर्छ,
के हो,
यो जस्ता छाउनु
यहीँबाट दिने हो? ल ठिक छ।
नहटाउनु अरे।
यहीँबाट दिनु।
ए ल भइगयो त्यसो भए। यो पनि जस्ता यो सरकारले दिएको जस्ता होइन,
हजुर
कसले दिएको जस्ता हो यो? सरकारले?
हो, यो गाउँपालिकाले दिएको।
होइन हौ, यहाँ आमाको लागि टिन आएको छैन हामीलाई।
हामीलाई आएको छैन।
अनि यसले छाउनु पर्ने,
यही टिन छाउनु पर्ने।
अनि बारबेरा पो गरौँ भनेर सोचेको थिएँ यसरी त।
बारबेरा सबै पुग्छ भनेर गरेको कि अब जम्मा 40 पाता छ नि त। माथि भनेको तपाईँको 22 पत्ता कति लाग्ने रहेछ, ए माथि भनेको 11 पत्ता लाग्ने रहेछ, बाँकी 15-16 पाता यहाँ बाहिर जाने रहेछ। पुग्छ,
पुग्छ
पुग्छ, मजाले पुग्छ। टिनले गर्यो भने पनि अब इँटाको अहिलेसम्म कुनै पनि आएको छैन होइन।
होइन इँटा। अब इँटा चाहिँ हिजो नै हामीलाई कमेन्टमा
थोरै भयो, आउनु त आयो, थोरै भयो, अब त्यतिले पुग्दैन।
हामीलाई भन्नुभएको छ, अब सर्वसाधारण बनाइदिनु होला होइन, अनुको पैसा युज नगरिदिनु होला भन्ने खालको पनि हामीलाई कमेन्टमा भन्नुभएको छ।
साधारण तर दह्रो, अब दह्रै हुन्छ यो यतिको पनि।
यो त दर त एकदम दर हुन्छ नि यस्तो। अनि अक्राक छ सखुवाको। यो छानामा हेर्नुहोस्, यो कहिले जुग जुगदेखिको यो
हो यो छाना हो, त्यो खर्च लाग्यो क्या त्यो बनाउँदाखेरि।
खर्च लाग्यो क्या बेसी।
त्यो काठको अब हातको 130 ले अरे झन्डै काठमै गयो 15-20 हजार। अनि सिमेन्ट भनौँ ढुङ्गा गिटी भनौँ 70,000 त त्यत्तिकै गयो कामदार लगाएर।
अनि त्यहाँबाट अनि कहाँ हामीले यहाँनिर अब गाह्रो छ नि हो, ठुलो छ फेरि, यसमा इँटा धेरै लाग्छ।
10 बाई 20 को दुई कोठा, ए 10 बाई 10 को दुई कोठा हो।
अनि
एउटा चाहिँ सुत्ने कोठा, एउटा बस्ने कोठा। यो त्यही भएर
भाइ यो मोटर उता लानु त, तल पानी भएको ठाउँमा पानी भरियो।
अहिले त क्युरिङ गर्नुपर्छ पर्दैन, अब पानी पर्यो।
उयो गएछ नि होइन,
होइन होइन, गर्नु पर्छ, भिजाउनु पर्छ, भित्र भिजेको छैन। यो बाहिर अलिअलि भिजेर के गर्नु,
भित्र चाहिँ भिजाइदिनु न साइला, भित्र भिजाउनु ल।
भित्र भिजाउनु, भित्र भिजाउनु, यो बाहिर पनि भिजाउनै पर्छ।
भित्र चाहिँ
यो त्यो अलिकति छर्के पानीले हुँदैन, हामीले भिजाएको जस्तो कहाँ हुन्छ अरे, भिजाउनु पर्छ, भित्र भिजाउनु पर्छ।
बाहिर अब पानी परेर मात्र भएन नि त। भित्र भिजाउनु ल, किनभने अब बेला पनि भयो, गर न अब आफ्नै घर त हो आखिरी। गर्नु के गर्नु त हौ।
ऊ सेतो सेतो आएको छ कि पानी चाहिँ मजाले भिजाउनु पर्छ, नभए पछि फुट्छ। भाइ भिजाउनु, पानी भिजाउनु त, भिजाइहाल्नु, अहिले भिजाइहाल्नु, भरे काम गर्नुपर्छ अरू काम। यहाँ हेरौँ त, अब यहाँ कति पानी भरेकै छैन।
पानी त भरेको होला नि, रातभरि खोल्नु भनेर।
भरिनु लागेछ।
ए त्यो सेफ्टी
भिजाउनु भिजाउनु, अहिले भिजाउँ त ल। बट्ट यहाँ सम्पूर्णले देश विदेशबाट चाहिँ हामीले हेरिराख्नु भएको छ, किनकि उहाँहरूको यो थोपा थोपा सहयोगले बनिएको घर हो। त्यही भएर हामीले मजबुत र दह्रो घर बनाइदिनुपर्छ। यो पानी भिजाएन भने उयो हुन्छ के, फुट्छ पछि फुट्छ। त्यही भएर अल्छी नगरौँ काम गर्नको लागि। अल्छी गरियो भने जिन्दगीमा केही पनि गर्न सकिँदैन। उता जानु नानी, उता लड्छ। अनि हाम्रा धरानका मेयर हर्क साम्पाङले भन्नुहुन्न त, सधैँ भन्नुहुन्छ त, काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्यो भने जिन्दगीमा जहिले पनि सफलता मिल्छ भनेर भन्नुहुन्छ।
श्रम गर्नु पर्यो होइन, श्रम
श्रम गर्नु पर्यो, श्रम गरेर त अहिले धरान कति अब
राम्रो भइरहेछ, सबै जनताले खाना पानी खानु पाइरहेछन्।
विकास पनि भइसकेको छ धरानलाई। पानी खानु पानी
नत्र पहिले काकाकुल थियो धरान, यतिखेर जे अलिकति भए पनि राहत छ नि त धरानमा होइन।
थियो हो, त्यही कारणले गर्दाखेरि हाम्रा श्रमपिता हर्क साम्पाङको कुरा सुनेर उहाँको के अरे
ल यो कान्छाको त छाना बग्यो क्या, यो छाना बग्यो पानीले,
ए गइसकेछ ल,
ठिकै छ। अब फेर्ने बेला त भएको। ओहो तार जेलिन्छ, तार जेलिन्छ है,
त्यो चिसोले भेटेको होला होइन, करेन्ट लाग्छ, होसियारले गर्नु होला।
भरे फेरि अर्को विपत्ति आइपऱ्यो भने गाह्रो पर्छ हामीलाई। र भित्र देखाउनु न विक्रम सर,
एकछिन पानी, एकछिन जोड्स, पानी चुहियो तपाईँ घरमा राति? पानी चुहियो राति?
कोठामा पानी चुहियो अरे,
तपाईँको कोठामा पानी चुहियो कि चुहिएन? चुहियो।
कान्छी कोठा पनि चुहिएको छ ढोका त
ढोका त नि यहाँनिर अर्ग्यानिक छ नि, अर्ग्यानिक। यो
ओइ भत्किन्छ बाङ्गिन्छ।
बाख्राको कोठा जस्तो छ,
हस् हस् हस्।
ए हेर न यो त के हो ढोका, आमा।
कमिस बनायो ल, हामीले पठाउने मान्छेले कमिस बनायो मैले।
हजुर ए भइगयो त
पानी अलिअलि चाहिँ पसेछ
कोठा के हो यस्तो। यो कान्छीको होइन, कान्छीको उता साइलाको।
पानी। हो यता कस्तो छ अवस्था, यता के छ अवस्था?
अरे
मासु पकाउँदै यहाँ के छ अवस्था?
आमा सब्जी पाकिसक्यो। एकछिन है यो नानीहरूलाई,
पानी चुहियो बहिनी आज राति?
एकछिन एकछिन,
उठ्नुपर्छ अब, 9 बजिसक्यो, 8 बजिसक्यो, स्कुल जानुपर्छ। किन जाने आज छुट्टी हो? फुपूले ए काकीले चाहिँ के बनाउँदै हो?
चिची माम।
के को चिची हो? आमामामामा, सुँगुरको चिची खाएर चाहिँ काम गर्ने हो?
आमा
पानी चुहियो राति?
अलिअलि
कहाँनिर चुहियो? भित्र?
कोठामा सुत्ने ठाउँमा चुहिएछ क्या हो।
ल खै क्युरिङ यसरी हो। अब चाहिँ गुड जब हो। भित्र सबै भिजाउनु एकदम छेला बेला पानी हुने गरी। खुच्चेले हाम्रो
ए जाँदैन हौ, त्यो पानी मात्रै खेल्न आउँछ।
हजुर होइन, उयोले भिजाउँदैछ नि मजाले, हो बिस्तारै बिस्तारै भिजाउनु सबै।
सकिन्छ सकिन्छ, छिटो छिटो।
खै त होइन, यहाँ भिजाउनु पर्छ नि। भिजाइसकेको? यहाँभित्र भिजाएको?
यहाँ अब त धेरै भिजाउनु हुँदैन विक्रम, अब त धेरै भिजाउनु हुँदैन।
हजुर,
होइन फुट्छ नि त फेरि, भिजेन भने।
होइन, धेरै धेरै भयो नि त।
प्लास्टर किन फुट्दैन हौ?
होइन, भिजाएर मात्रै हो कि यो निकै भयो नि त भिजाएको।
यता भिजाएको फुच्चे, यता भिजाइसकेको?
प्लास्टर फुट्छ नि, चिरा चिरा पर्छ।
ठिक छ, चिरहेछ होइन, भिजाउनु पर्छ अलिअलि त।
क्युरिङ गरेन भने अब इँटा प्लास्टरबाट भित्र छिर्ने हो, इँटातिर
त्यो सेतो भएको छ क्या, त्यो उता पाइप अलिक ल्याऊ।
पानी सब उताबाट छिर्ने हो।
अहिले हामीले बाहिर भन्दा नि भित्र भिजाउनु पर्छ क्या।
होइन, गएर भिजाउनु पर्छ नि, गएर
बाहिर भनेको हिजो भर्खर लगाएको हो, भरे दिउँसो भिजाउँदा हुन्छ क्या।
अब घाम तन्किँदैछ, घाम लाग्दैछ खतरा।
हेर्नुहोस्, एकदमै हामीले चाहिँ भिजाइरहेको अवस्था छ है। यो भिजाएन भने पछि गएर फुट्छ, त्यही कारणले हामीले एकदम हजुरहरूले कमेन्टमा भन्दै हुनुहुन्थ्यो, फोन गरेर भन्दै हुनुहुन्थ्यो, अनु बहिनीको घर खोइ भिजाएको देखिँदैन भन्दै हुनुहुन्थ्यो। हामीले एकदम भिजाइरहेका छौँ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ है। बाहिरभित्र मजाले पानी आहाल हुने गरी भिजाइरहेका छौँ।
दर्शक, यो अहिले 25औं दिनको ताजा अवस्था यस्तो छ।
पाइप तान्नु, भित्रबाट तान्नु,
हामीले उता आमाको घर पनि आज 2 दिन, तेस्रो दिन चाहिँ पहिलो दिन भत्काइयो, दोस्रो दिन सोलिङ गर्यो, तेस्रो दिन चाहिँ हामीले चाहिँ सिमेन्टहरू लगायौँ, ढलान गऱ्यौँ।
तान्नु तान्नु पाइप। कति छ पाइप अब बाँकी?
अब आज चौथो दिनको सुरुवातमा यो घरमा रातभरि पानी परेको थियो र यहाँनिर छोप्नुको दास्ती भएको थियो र यता पानी लगाउँदैछौँ।
बाँकी कति छ
धेरैजनाले क्युरिङ गर्नु भन्नुभएको थियो, त्यही भएर हामीले क्युरिङ गरिरहेका छौँ एका बिहानै आएर। र विक्रम सर उठ्ने बित्तिकै आउनु भएको छ। राति पानी आएको थाहा पाएर देश यतिखेर पूर्वमा पानीले निकै चाहिँ असर गरिरहेछ। सुन्नमा आएको छ इलाममा अझै पनि पानी रोकिएको छैन, पानी चाहिँ आइरहेछ।
हो?
र अहिले यहाँ भने उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 मा चाहिँ अहिले घाम लाग्न आँटेको छ।
लु पल्लोपट्टिबाट भिजाउँदा
मौसम सफा छ, तपाईँले देख्न सक्नुहुन्छ। वरिपरिको हरियाली वातावरणहरू देख्न सक्नुहुन्छ। यहाँ माथि जङ्गल छ, पारिपट्टि पनि जङ्गल छ, यहाँ अलिकति गाउँमा।
मसला चाहिँ मजाले मिलाएर हालेछ क्या साथीहरूले, कालो छ नि त होइन दाजु?
पाइप त
र अब एकछिन पछाडिदेखि यहाँ सुरु हुन्छ टिन बार्नुको लागि। हामीलाई चाहिँ बजेट आएको छैन, बजेट नआएको कारण इँटा लगाउन सकिएन।
यहाँ पानी पर्छ, यो चाहिँ छोप्नु पर्छ प्लास्टिकले।
हामीले त्यही टिनलाई अब यो अनुको घरको र त्यो हजुरबा हजुरआमाको घरको टिनको उसले चाहिँ अब त्यही टिन लगाएर चाहिँ घरलाई बनाइदिने योजनामा छौँ।
कति छिटो पानी सकिन्छ यार, अलिकति छ, यति छ, यति छ।
ओइ
पाइप निकालिदिनु त भाइ,
यो भाइ यो पानी चाहिँ भोलि होस् है, नमार्नु ल।
पर उयो यो गएर भन्ने भयो। उयो यता गर न,
ऊ त भाँचिएको छ कि पाइप, उठाउ उठाउ पाइप।
ल हान हान, खोल खोल।
यो प्लास्टिकले छोप्नु त, यो ऊ त्यो प्लास्टिकले छोप्नु कि माथि राख्नु?
त्यो रङको
माथि पुग्छ यहाँ माथि हो, त्यो राख्नु, प्लास्टिकले छोपेर राख्नु, पानीले भिजेर करेन्ट आउँछ। त्यो प्लास्टिकले छोप्नु त
हुन्छ होला,
होइन, पानी पस्छ त्यहाँ,
अहिले पानी छैन नि त।
त्यो माथिको गो भाइ, माथिको टिन झिको त,
गो गो मुख धो, मुख धुनु यहाँ।
टिनहरू झिको त,
खोइ कता हिँड्नु भएको अरे?
त्यहीँबाट ठोक्ने अरे माथि लाने दिन।
त्यो झिको, त्यो
अहिलेको सबैभन्दा चुनौतीको विषय चाहिँ यही हो, रुख क्युरिङ हुँदैछ। हाम्रो देवेन्द्र सरले पानी लाउँदै हुनुहुन्छ, हेर्नु होला।
नानी हो के खोज्नु यहाँनिर, किन यहाँ?
मजबुत घर मजबुतको लागि क्युरिङै इम्पोर्टेन्ट हो र क्युरिङले नै यतिखेर घर राम्रो बन्छ, मजबुत बन्छ।
उता घर, उता यहाँ किन यहाँ? पर पर उता लिएर जाऊ आयुष।
यता पनि हाल्नु पर्थ्यो कि?
भयो।
ल रोलिङ स्टार्ट।
दर्शकवृन्द, आज 25औं दिन अनुको घर निर्माण कस्तो भयो त हामी सक्नुपर्ने होइन यो। दर्शकवृन्द, आज 25औं दिन अनुको घर कस्तो भयो त प्रत्यक्ष हामीले देखाएका छौँ दर्शकवृन्द। र जुन अनुको घर सँगसँगै आमाको घर पनि हामीले हिजोबाट सुरु गऱ्यौँ र सुरु गर्दा गर्दै हामीले ढलान सक्यौँ र हामीले एकदम मजबुत घर बनाइदिइरहेका छौँ। तर हाम्रो इँटा लाउने योजना थियो, त्यो असफल भयो होइन, बजेट धेरै लाग्ने पर्यो र हामी मजबुत उहाँलाई बारहरू के अब लगाइदिनेछौँ, जे होस् किरा फटेङ्ग्रा चाहिँ बिरालो कुखुरा नपस्ने सम्म बनाउनेछौँ र निरन्तर हामी अपडेट गर्दै जानेछौँ। कस्तो हुँदो रहेछ अनुको घर, कस्तो बनियो भन्ने तपाईँलाई जानकारी दिँदै जानेछौँ, किनकि हामीले जानकारी दिनैपर्छ। तपाईँहरूको यो सहयोग र सपोर्टले बनेको घर हो, त्यसै कारणले हामीले अपडेट दिनौँ नै दिनुपर्ने हुन्छ। जबसम्म क्लियर हुँदैन घर तबसम्म अपडेट दिइराख्नेछौँ। जबसम्म क्लियर हुन्छ सक्छौँ त्यसको अन्तिम भिडियो बनाएर तपाईँहरूसम्म देखाएर हामी यो ठाउँलाई छोडेर जानेछौँ। तर सधैँको लागि छोडेर जाने होइन, बेला बेला अपडेटको लागि हामी आउने नै छौँ। स्कुलमा के गर्दैछन्, कस्तो छ पढाइ, स्कुलमा पनि जानेछौँ र घरको अवस्था, घरभित्र कतिको फोहोर राखेका छन् नानीहरूले, सरसफाइ राखेको छ कि छैन, नानीहरूको अवस्था कस्तो छ, यो पनि हामी चाहिँ महिनामा एकचोटि या 2 महिनामा एकचोटि अपडेट दिइ नै राख्नेछौँ हामी। किनकि यिनीहरू नानीहरूको 3 बच्चाको चाहिँ आफ्नो ठुलो मान्छे गार्जेन आमा बाउ नै नभएको कारणले उहाँहरूलाई हामी भेट्न आइराख्नेछौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो भयो।